ल त सर सुरु गरौँ है त।
हजुर, हवस् सर, नमस्कार।
ल ल सर, हाम्रो आजको नयाँ भिडियोमा स्वागत छ हजुरलाई।
हवस्, नमस्ते हजुरलाई।
के छ सर हालखबर?
एकदम ठिकठाक छ भनौँ।
ठिकठाक हो एकदम नि।
हजुर, एकदम ठिकठाक, बिन्दास भनौँ, रमाइलो छ।
हामीले चाहिँ अब धेरै पछि एउटा फेरि अर्को भिडियो बनाउने प्रयास गरिरहेको छौँ होइन।
हजुर
अब चाहिँ अब यो सम्धि मैले फेरि सरलाई सम्धि पनि भन्छु कि होइन, त्यसले गर्दा
हजुर हजुर हजुर, केही छैन।
अब यो के अरे अहिले यो एसएसडब्लुमा यो नर्सिङ केयर किपरमा चाहिँ नेपालबाट 20,000 भन्दा बढी चाहिँ नेपालीहरू ल्याउने कुरा भइरहेछ होइन।
हजुर,
अब यहाँ हाम्रो भ्युवर्सहरूले चाहिँ सोधिरहनु भएको छ कि अब यो एसएसडब्लुमा नर्सिङ केयर किपरको लागि चाहिँ अब त्यही सम्बन्धी पढाइ हुनुपर्ने हो कि अब चाहिँ कस्तो कस्तो मान्छेहरूले चाहिँ आउन सकिन्छ भन्ने खालको प्रश्नहरू चाहिँ आइरहेको छ। त्यो कुरामा चाहिँ अब आज हाम्रो बुद्धिलाल सरले प्रश्न पारिदिनु पर्यो।
यो चाहिँ कुरा नर्मल छ, हेर्नुहोस् होइन।
हजुर
अब मान्छेहरू कति मान्छेहरूलाई थाहा छैन, थाहा हुनुहुन्न होइन। के कुरा थाहा छैन भन्दाखेरि जापान जानलाई, वर्किङ भिजामा जानलाई चाहिँ, एसडब्लु जानलाई चाहिँ नेपालको पढाइ कति चाहिने हो,
हो, त्यही हो।
+2 एसएलसी कति चाहिने हो भन्ने कुरामा कति मान्छेहरू अनभिज्ञ हुनुहुन्छ होइन।
हजुर
यो कुरालाई चाहिँ आज प्रश्न पार्नु पर्दाखेरि मैले भन्नु पर्दाखेरि चाहिँ केही नेपालको पढाइ सम्बन्धी ब्याचलर, +2 एसएलसी केही गरे आउनु पर्दैन। नर्मल्ली तपाईँहरूलाई नेपाली भाषा अलिअलि पढ्न आउने भए हुन्छ, तर यहाँ जापानिज भाषाको N4 level pass गरेर तपाईँ यहाँ केयर गिभरमा आउन चाहनुहुन्छ भने केयर गिभरको स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ।
हजुर
त्यसको दुईवटा इक्जाम, एउटा N4 भयो, एउटा केयर गिभरको स्किल टेस्ट भयो। त्यति गरिसक्नु भएपछि तपाईँ जापान आउन सजिलै सक्नुहुन्छ।
हजुर।
यति नै भन्न चाहेँ।
अब यो शैक्षिक योग्यताको कुनै
हजुर हजुर, छैन, भ्यालु छैन कुनै, त्यसको छँदै छैन।
छैन।
शैक्षिक योग्यता यति हुनुपर्छ भन्ने छैन। जे होस् पढेको हुनुहुन्छ भने त अलिक पढ्न सजिलो हुनुभयो आफूलाई, तर दुई चार क्लासै नपढेको भए पनि तर वर्किङ भिजा आउनलाई चाहिँ त्यही भाषा, जापानिज भाषा पास गरेर नै आउन सक्नुहुन्छ तपाईँहरू।
अब यो जापानिज भाषा पढेर आउनको लागि चाहिँ तपाईँ कहाँ सम्पर्क गर्दा चाहिँ बेस्ट होला भन्ने खालको कुरो।
जापानिज भाषा भनेको आफैले पढेर मिहिनेत गरेर गर्ने चिज हो। यो चाहिँ यहीँ पढ्नुपर्छ भन्ने खालको चाहिँ म सबै कसैलाई पनि भन्दिनँ। जे होस् राम्रो कन्सल्टेन्सी खोजेर।
यस्तो हो नि सर, बुद्ध सर, अब यो कन्सल्टेन्सी चाहिँ अब आफैले एप्लाई गर्नु मिल्ने हो कि कसलाई सम्पर्क गर्नुपर्ने हो कि कहाँ गएर चाहिँ यो गर्ने भन्ने खालको कन्फ्युज हुन्छ नि त अब चाहिँ होइन, त्यो भएर चाहिँ
हजुर हजुर हजुर, यो चाहिँ मेन कुरो आफूसँग हतियार चाहिँ हुनुपर्छ।
हजुर
हतियार भएपछि तपाईँ जहाँ पनि बिक्न सक्नुहुन्छ। मेन कुरो
होइन, विशेष कहाँ गएर चाहिँ सम्पर्क गर्ने हो यो एसएसडब्लु भिजा एप्लाई गर्नको लागि, कसलाई भन्ने हो भन्ने खालको कुरो के।
यो चाहिँ कन्सल्टेन्सी हेरेर हुन्छ होइन। अब कुनै कन्सल्टेन्सीले वर्किङ भिजा काम नगर्न सक्छ, कोहीले स्टुडेन्टको मात्र गर्न सक्छ, कोहीले अब वर्किङको लागि मात्रै काम गर्न सक्छ, कोहीले स्टुडेन्ट वर्किङ दुवै काम गर्न सक्छ होइन।
हजुर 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 सर।
अब हामीले बुझ्दाखेरि चाहिँ अब टक्क वर्किङ भिजा, एसएडब्ल्यू भिजा कुन कन्सल्टेन्सीले काम गर्छ त्यसो खोज अनुसन्धान गरेर हेर्ने, त्यहाँ गएर बुझ्ने, त्यसपछि त्यहीँबाट क्लास डिजाइन हुन्छ, अनि जहाँबाट क्लास लिँदै हुन्छ त्यो भाषा पास गर्नु पऱ्यो मेन कुरो।
होइन, अब योभन्दा अगाडि चाहिँ अब हाम्रो बुद्ध सरले भन्नुभएको थियो, अब यो एउटा कन्सल्टेन्सी अक्सनको नाम लिनुभएको थियो।
हजुर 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 हजुर
अब धेरैले अब पछिल्लो भिडियो बनाएर पनि अब धेरैले सोधिरहनु भएको छ कि अब चाहिँ कहाँबाट केबाट भनेर चाहिँ होइन, त्यो बारेमा एकचोटि प्रश्न भनिदिनुहोस्।
हजुर हजुर
त्योभन्दा पछाडि मैले स्क्रिनमा पनि अब चाहिँ यो त्यहाँको कन्ट्याक्ट नम्बरदेखि लिएर अब अक्सनको पुरा नाम एड्रेसहरू चाहिँ स्क्रिनमा राखिदिने कोसिस गर्छौँ।
हजुर। यो चाहिँ मैले हजुरहरूलाई पहिल्यै भिडियोमा नि भनिसकेको छु होइन। यो चाहिँ अक्सन न्यू बानेश्वर, अक्सन इन्टरनेसनल, यो चाहिँ कन्सल्टेन्सी हो होइन। यो चाहिँ नयाँ बानेश्वर चोकदेखि अलिकति भित्र पर्छ। यसले एसएसडब्लु मात्र नभएर स्टुडेन्ट ट्रेनिङ भिजा, अनेक भिजाको काम गर्ने हुन्छ। विशेष गरी यहाँ वर्किङ क्लासहरू नै धमाधम भइरहेको हुन्छ।
त्यो हुनाले तपाईँहरू गएर बुझेर हेर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अक्सन इन्टरनेसनल होइन, नयाँ बानेश्वर चोकबाट अलिकति भित्र, त्यही हो।
भन्न त अब सरले योभन्दा अगाडि नै भनिसक्नु भएको छ होइन, धेरैले सोधिरहनु भएको छ क्या।
हजुर, मैले धेरै पटक भनेँ। हजुर हजुर
अनि अब अन्य कुराहरू यो ड्राइभिङ भिजामा के के भिजामा आउन मिल्छ यहाँ त्यहाँ पनि सोध्नु भएको छ खासमा चाहिँ होइन।
हजुर, यो ड्राइभिङ, हजुर हजुर
अब त्यसमा खासमा चाहिँ के हो कसो हो होइन,
हजुर,
कतिको जानकारी छ त हाम्रो बुद्ध सरलाई?
यो ड्राइभिङ भिजा चाहिँ अहिले ठ्याक्कै अहिले आइसकेको अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई। अब आउने कुरा चाहिँ हो होइन, यो होला नहोला।
हजुर, होइन अहिले नेपालमा चाहिँ धेरै विज्ञापनहरू पनि आइरहेको रहेछ।
हजुर
अब चाहिँ सामान्य भाषामा पनि ड्राइभिङ भिजामा जापान जान मिल्ने भन्ने खालको कुराहरू चाहिँ आइरहेको रहेछ। मैले दुई तिनवटा भेटे पनि छु। तपाईँहरूलाई यो कन्ट्याक्ट नम्बरसहित स्क्रिनमा पनि राखिदिन्छौँ होइन।
हजुर हजुर
खासमा अब यो चाहिँ रियल हो कि फेक हो उहाँहरूसँग तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ कुरा गर्न सक्नुहुन्छ।
हजुर, कुरा गर्न सक्नुहुन्छ। हजुर हजुर,
हाम्रो सरलाई चाहिँ कतिको के जानकारी छ त्यसको बारेमा चाहिँ हल्का चाहिँ सरको जानकारी अनुसार भनिदिनु पऱ्यो सर।
मलाई ठ्याक्कै ड्राइभिङको बारेमा चाहिँ कुरा आउन चाहिँ पहिल्यैदेखि आइरहेकै छ होइन। ड्राइभिङ भिजामा पनि एसडब्लुमा ल्याउने भन्ने कुरा यो धेरै थोरै भाषाभन्दा नि आफूले जति धेरै भाषा पढ्यो त्यति सजिलो हो, किनभने आफू जति राम्रोसँग पढ्यो त्यति सजिलो हुने हो त्यो भाषाको कुरामा चाहिँ होइन।
हजुर सर।
म चाहिँ राम्रैसँग पढ्नु भन्छु, तर यो भिजा पनि बिस्तारै बिस्तारै आउन सक्छ, आउने हो, यस कुरा भइसकेको छ। अब आउने कुरा चाहिँ बिस्तारै प्रोसेसिङहरू हुँदै होला।
ए अहिलेसम्म चाहिँ अब यो ड्राइभिङ भिजामा चाहिँ आइसकेको छैन।
हजुर, आइसकेको छैन अहिलेसम्म।
कुरा चाहिँ अब नेपालमा चाहिँ धेरै चाहिँ अहिले प्रचार प्रसार भइरहेको रहेछ क्या सर। मैले त्यो भएर चाहिँ सरलाई यसो सोधेको क्या, केही जानकारी छ कि हाम्रो बुद्ध सरलाई भनेर चाहिँ।
हजुर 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 हजुर, अब ड्राइभिङ भिजा नि छिट्टै खुल्ने कुरा, हजुर अब छिट्टै खुल्ने कुरा चाहिँ छ, अब ल्याइसकेको छैन। अब दिनहरूमा आउने दिनहरूमा यसको पक्कै पक्कै पनि ल्याउँछ भन्ने कुरा चाहिँ हजुरहरूलाई अवगत गराउन चाहेँ। त्यही छ।
हजुर, यहाँको यो ट्रान्सपोर्ट के यामातो के के भन्ने कम्पनीले चाहिँ ल्याउन ला भन्ने खालको चाहिँ कुरा सुने मैले पनि।
हजुर हजुर, यो चाहिँ यहाँ म त भनेको चाहिँ यहाँ सामानहरू डेलिभरी गर्ने हुन्छ होइन, एक ठाउँबाट अर्को ठाउँ लाने, अर्को ठाउँबाट एक ठाउँ ल्याउने, त्यस्तो हो।
हजुर,
त्यही हो,
अनि हाम्रो भ्युवर्सहरूलाई अरू केही भन्न पर्ने एकदमै
त्यही हो, भन्नुपर्ने चाहिँ केही पनि छैन होइन सर।
केही कुरा छ त सर?
अब
भन्न त धेरै कुराहरू हाम्रो सरले योभन्दा अगाडिको भिडियोमा भनिसक्नु भएको छ होइन।
सबै कुरा भनिसकेको छु मैले। मेन कुरोहरू तपाईँहरू मिहिनेत गरेर पढ्नुहोस्, अवश्य सक्सेस हुनुहुन्छ। त्यही हो।
भाषा पढ्नुभयो भने जापान आउनको लागि स्योर छ।
आयो, Sure sure. अब कोरियामा चाहिँ जसरी नाम निहाल्यो यहाँ त्यहाँदेखि यसमा यता फाल्ने उता फाल्ने हुन्छ होइन, तर यहाँ चाहिँ जापानिज भाषा चाहिँ पढिसकेपछि, भाषा पास गरिसकेपछि आफूले कम्पनी हेर्ने हो, चुज गर्ने, छान्ने, आफूलाई जुन काममा मन परेको छ त्यही भाषा पास गर्ने, यहाँ अप्लाई गर्ने, ठ्याक्क आउने, सजिलो छ।
हजुर, आफूलाई कुन काममा आउन मन लागेको छ होइन। भनेपछि यो कोरियन भाषा पढेर फेल हुनेको लागि चाहिँ एकदमै चाहिँ अवसर, सुवर्ण अवसर अहिले यो।
हजुर हजुर, अवसर सुवर्ण अवसर। हजुर,
अब यो ट्रेनिङ भिजा र यो के अरे ट्रेनिङ भिजा त अब चाँडै नै बन्द गर्ने भन्ने योजना छ अरे भन्ने खालको पनि अब यो जापानमा चाहिँ समाचार न्युजहरू चाहिँ आइरहेको छ नि सर, के हो?
यो ट्रेनिङ भिजा आएको धेरै भएको छैन होला सायद। यो बन्द गर्ने भन्दा नि यो भिजालाई चाहिँ अर्को कुनै एउटा व्यवस्थित तरिकाले लाने भन्ने एउटा यिनीहरूको रणनीति हो होइन, बन्दै गर्ने भन्ने चाहिँ हुँदैन,
हजुर, बन्दै गर्ने होइन, अब यसमा चाहिँ अब अलि सहज बनाउने, थप सहज बनाउनको लागि चाहिँ परिवर्तन गर्ने भन्ने खालको कुरो।
केही थप सहज बनाउने। हजुर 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 हजुर, त्यही जस्तो लाग्छ मलाई।
धेरैजना चाहिँ अब कन्फ्युज भइरहनु भएको छ कि अब यो ट्रेनिङ भिजा चाहिँ के होला भन्ने खालको कुराहरू गरिरहनु भएको छ कि।
हजुर हजुर, यसमा त्यही हो, अब के उनीहरूको रणनीति के छ त्यसमा अब कुनै नियमहरू परिवर्तन गर्न लागेको हुनसक्छ, त्यस्तो बन्द भइहाल्छ भन्ने कुरा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन सर।
ए, अब के यो अहिलेसम्म त सहज रूपमा चाहिँ यो एसएसडब्लु र ट्रेनिङ भिजामा नेपालबाट ल्याइरहेको छ।
हजुर,
अब पछि चाहिँ अलिकति टाइट हुने हो कि भन्ने खालको मान्छेले धेरैले चाहिँ आशंका गरिरहेछन् कि अलिकति कडाइ गर्ने हो कि भन्ने खालको कुरा पनि गरिरहनु भएको छ धेरैले। के छ यो, त्यस्तो हुन सक्ला के छ सर?
यो टाइट हुने अनि त्यहाँको कुरा चाहिँ अब होइन भविष्यमा आउने कुरा हो। यो हुन्छै भन्न पनि सकिन्न, हुँदैन भन्न पनि सकिँदैन होइन। त्यो हुनाले
अब अहिले त यो ट्रेनिङ भिजा र एसएसडब्ल्यू भिजाले गर्दाखेरि अब यो ब्याचलर भिजा, स्टुडेन्ट भिजाहरूलाई चाहिँ धेरै असर पर्यो भन्ने खालको कुरा पनि आइरहेछ नि। अब स्टुडेन्टहरूले चाहिँ यहाँ तोकिएको टाइमभन्दा बढी गर्न नमिल्ने, एकदमै कडाइ भइराखेको छ भन्ने खालको कुरा पनि आइरहेछ।
हजुर हजुर।
अब चाहिँ यो के अरे सम्धि सर, हाम्रो बुद्ध सर, के अरे स्टुडेन्टहरूलाई चाहिँ एक दुईजनालाई चाहिँ नेपाल पनि फर्काइसक्यो अरे भन्ने खालको कुरा पनि आइरहेछ नि। यो के अरे ओभर टाइम ज्यादा काम, पार्ट टाइम बढी गऱ्यो भनेर क्यास ह्यान्ड क्यास स्यान्ड क्यास के के भन्दो रहेछ नि त सर।
यो चाहिँ स्टुडेन्टहरूको कुरामा हप्ताको 28 घन्टाभन्दा बढी काम गर्नेलाई अलिकति नियम कडा नै छ। त्यही भएर ह्यान्ड क्यास गर्दा पनि अलिकति सेफ्टी आफूले सबै कुरा बुझेर गर्दा राम्रो।
गएकोले नै पठाइदियो भन्ने खालको कुरो छ क्या अहिले सर।
गएकोले खै त्यो त मलाई थाहा भएन सर यार त्यसको बारेमा यार।
न्युजहरू चाहिँ आइरहेछ, अब फेक हो कि अब चाहिँ साँच्चै नै हो के हो?
हजुर, हुनसक्छ हुनसक्छ, यसको बारेमा खासै मलाई थाहा छैन। यसको बारेमा नमस्कार।
ओके ओके, दाइजोबु देश।
त्यो अब
सर होइन, न्युजहरू त आइरहेछ नि। अब मैले चाहिँ यसो टिकटकहरूमा त अब अहिले त व्यापक रूपमा आउँछ नि त होइन, त्यो भएर
हजुर हजुर, यो ठिक हो। यो कुनै पनि विद्यालय गएकोहरू स्कुलहरू चाहिँ सबै त्यो एउटै राम्रो हुन्छ भन्ने छैन नि त।
कडाइ गर्न सक्छ।
कुनै पनि गएकोहरू चाहिँ स्कुलहरू चाहिँ स्कुलको सर मिसहरू चाहिँ अलिक एकदम कडा गर्ने खालको, रुल मानेन भने पठाइदिने खालको हुन्छ नि त। त्यही रुल्स नमानेको भएर।
अब यहाँ विदेशी पनि त धेरै हुन थाल्यो नि त होइन।
हजुर हजुर
हाम्रो नेपालीहरू पनि अब चाहिँ हामी आउने बेलासम्म चाहिँ अब 1-1.5 लाखको हाराहारीमा कति थियो के अरे होइन, अहिले चाहिँ 2,20,000 कति पुग्यो भने होइन, कि कति पुग्यो भने
हजुर हजुर, त्यस्तै छ, त्यस्तै हो। मलाई पनि ठ्याक्कै त्यसको बारेमा चाहिँ थाहा छैन।
2 वर्षभित्रमा 50-60 हजार चाहिँ नेपालीहरू चाहिँ जापानमा बढिसक्यो अहिले।
हजुर,
भनेको यही गतिले चाहिँ गयो भनेदेखि अब 1-2 वर्षमा चाहिँ 3 लाखको हाराहारीमा पुग्ने सम्भावना छ।
पुग्ने हो। हजुर,
अब झन् 20,000 त यो के अरे केयर किपरमै ल्याउने भन्ने खालको कुरो भयो।
केयर गिभर, नर्सिङ केयर। हजुर
अनि यो एसएसडब्लु अरू अब यो होटल लाइन होइन, फुड सर्भिसहरू इधर उधर, अनि यो ट्रेनिङ भिजामा कन्स्ट्रक्सन लाइनतिर आउँदाखेरि त लगभग चाहिँ 3 लाखको हाराहारीमा चाहिँ अब जापानमा नेपालीहरू पुग्ने भयो।
हजुर, पुग्यो पुग्यो।
त्यो भएर चाहिँ अब के भन्नुहुन्छ त हाम्रो भ्युवर्सहरूलाई, जापान आउन एकदमै इच्छुक भएको व्यक्तिहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ त?
त्यही हो, जापान आउने इच्छुकहरूलाई चाहिँ अहिले यही हो अवसर राम्रो छ।
नेपालीहरू त अहिले त भट्टाभट भट्टाभट चाहिँ जापान आइरहेछन्।
हजुर हजुर हजुर, अहिले जापानमा आउने धेरै ट्रेन्ड नै चलिरहेको छ भनौँ न, ट्रेन्ड नै भयो।
वर्षमा 50,000 भन्दा माथि चाहिँ अब आउला जस्तो कुरो भयो अहिले बुझ्दा।
ठिकै छ, आउनु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो हो
नेपाल बसेर केही हुन त नेपालमा बस्नेहरूले कति गरिरहेका छन्, तर कोही मान्छेले चाहिँ गर्दा गर्दै नै हुँदैन नि त।
हो,
त्यस्तो अवस्थामा चाहिँ आउँदा ठिक हो जस्तो लाग्छ मलाई चाहिँ, आउनुपर्छ,
आउनेहरूले चाहिँ के विचार गरेर आउनु पऱ्यो, एउटा सल्लाह दिनुहोस् त।
भिजा गरेर आउनु पऱ्यो, अब भाषा पास गर्नु पऱ्यो। मेन कुरो भाषा चाहिँ एकदम राम्रो बनाएर आउनु पऱ्यो। त्यही हो, उता गएर पढ्छु ह्यान त्यान भनेर चाहिँ स्टुडेन्टहरूले त ठिकै होला, तर वर्किङहरूले
काम चाहिँ कडै हुन्छ भन्ने सोच बनाएर आउनु पर्यो।
काम चाहिँ कडा हुन्छ भनेर सोचमा आउनु पऱ्यो। जे होस् त्यस्तो ए होइन, त्यस्तो धेरै कडा नै अब नेपालमै घाँस दाउरा गर्नेहरूलाई त्यस्तो कडा जस्तो त हुँदैन होइन। नेपालमा यदि बस्ने सुत्ने खाने त्यस्तोहरूलाई चाहिँ गाह्रै छ, गाह्रै छ सर।
गाह्रै छ है। हस् सर, हाम्रो छोटो कुराकानीमा चाहिँ अब साथ दिनुभएको छ हाम्रो बुद्ध सरले, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस् हजुर हुन्छ, तपाईँहरूलाई के जिज्ञासा जानकारीहरू छ त्यसको लागि टक्क होइन कमेन्ट यसो केही गर्नु होला।
नमस्कार भन्न चाहेँ मैले।
हामी जाने कुराहरू हजुरहरूमा ल्याउने प्रयास अझै गर्नेछौँ। आजको लागि धन्यवाद हजुरहरूलाई।
त्यही हो, तपाईँहरू अब हामीले जानेको अब जानकारी भएसम्मको तपाईँहरूलाई कुराकानी राखिदिएका छौँ। अब अरू कुरा भनेको चाहिँ तपाईँले एकदमै डिटेल्समा चाहिँ बुझ्नको लागि चाहिँ यो कन्सल्टेन्सीहरूमा नै बुझ्दा एकदमै राम्रो हुन्छ।
हजुर
त्यसको लागि अब हामीले अलिकति विश्वासिलो हामी आएकै कन्सल्टेन्सी चाहिँ अब चाहिँ अप्सन हो होइन, अलिकति भरपर्दो भनेको चाहिँ त्यहाँनिर जानुभयो भने चाहिँ 100% काम हुन्छ तपाईँहरूको। त्यो भएर चाहिँ तपाईँ त्यहाँ पनि जान सक्नुहुन्छ, अथवा तपाईँलाई विश्वास लागेको आफूलाई पाएक पर्ने ठाउँमा जहाँ पनि गएर पुरा आफूलाई चाहेको कुराहरू सोध्न र बुझ्न सक्नुहुन्छ। त्यही हो, होइन त सर?
हस्
हस् सर, धन्यवाद है त।
धन्यवाद।